हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनुहोला। त्यसले गर्दा चाहिँ तपाईहरूलाई नयाँ भिडियो मैले राख्यो भनेपछि तपाईहरूलाई मेसेज आउँछ र तपाईहरूलाई पढ्न सहज हुन्छ है, र नयाँ भिडियो आयो भने जानकारी पनि मिल्छ। त्यसैले यो काम गर्नुहोला भने आज चाहिँ हामीहरू है एउटा नयाँ पाठको बारेमा छलफल गर्न गइरहेका छौँ। पाठ छ, हेर्नुहोस् त यहाँ ऐकिक नियम है। कक्षा 8 मा पाठ 6 चाहिँ के छ भन्दाखेरि ऐकिक नियम छ है, जसलाई चाहिँ हामी युनिटरी मेथड भन्छौँ। आज यसको बारेमा हामी छलफल गर्छौँ है। यो व्यवहारिक कुरा पनि छ है। यो ऐकिक नियममा धेरै कुराहरू व्यवहारिक छन् है, बुझ्न सकिने खालका छन् है। व्यवहारिक कुरा भयो भने हामी बुझ्न अलि सजिलो हुन्छ हामीहरूलाई। त्यसैले ध्यानपूर्वक हेर्नुहोला। केही कुरा मैले यहाँ लेखेको छु, यहाँ म पढ्दै पनि जान्छु है, यहाँनिर म पढ्दै पनि जान्छु र तल म इक्जाम्पल लिएर, उदाहरण लिएर तपाईँहरूलाई म सम्झाउने प्रयास पनि गर्नेछु है। अब हेर्नुहोस् त के भनेको छ यहाँ, दुईवटा चरहरूमध्ये एउटा चरमा वृद्धि वा कमी, वृद्धि पनि हुनसक्छ या कमी पनि हुनसक्छ, हुँदा अर्को चरमा पनि सोही अनुपातमा वृद्धि वा कमी हुन्छ भने यसलाई प्रत्यक्ष विचरण भनिन्छ है, प्रत्यक्ष विचरण भनिन्छ है। के अब प्रत्यक्ष विचरण भने डाइरेक्ट भेरिएसन भन्छन् है, यसलाई अहिले लेखौँला अङ्ग्रेजीमा पनि। हेर्नुहोस् त के भन्यो यसले भन्दाखेरि दुईवटा चरहरूमध्ये एउटा चरमा वृद्धि, जस्तै उदाहरणका लागि है, हाम्रो 50 रुपियाँमा है, कति रुपियाँमा भने मैले रु 50मा 10वटा कलम आउँथे है। कतिवटा कलम आउँथे? 10वटा कलम आउँथे या आउँछन् है, 10वटा कलम आउँछ है। अब हेर्नुहोस् त मैले के गरेँ, रु 100 रुपियाँ गरेँ है, 100 रुपिस भयो। पैसा बढाउँदा, रुपियाँ बढाउँदाखेरि त हाम्रो के पनि बढ्यो भनेपछि यहाँ कलम पनि बढी आउलान् होइन। कति आए? 20वटा आए भने हेर्नुहोस् त एउटा बढ्दा एउटा चाहिँ हेर्नुहोस् त एउटा चरमा वृद्धि, यसमा एउटा चरमा वृद्धि भयो, अर्कोमा पनि के भइरहेछ? वृद्धि भइरहेछ है। हेर्नुहोस् त यहाँ बढायो भने यता पनि बढिरहेछ। भन्नुको अर्थ के हो भन्दाखेरि एउटा चरमा वृद्धि हुँदाखेरि अर्को चरमा पनि वृद्धि हुन्छ भनेपछि यो प्रत्यक्ष विचरण हो। कस्तो विचरण हो? प्रत्यक्ष विचरण हो है, जसलाई हामी डाइरेक्ट भेरिएसन भन्छौँ, डाइरेक्ट भेरिएसन पनि भन्छौँ है, प्रत्यक्ष विचरण हो है, डाइरेक्ट भेरिएसन पनि भन्छौँ। यसरी बुझ्नु पर्यो है। त्यस्तै अब वृद्धिको कुरा त गरेँ, कमी भन्नाले हेर्नुहोस् त मैले यहाँनिर होइन, मसित त पैसा घटेर अब कति भयो, 25 भयो भनेपछि 50मा 10वटा पेन आइरहेका थिए भनेपछि त पैसा कम छ भने त कलमको सङ्ख्या पनि कम होला नि, कलम पनि कम आउलान् भनेपछि यहाँनिर मैले 5वटा लेखेँ, 5वटा लेखेँ भनेपछि हेर्नुहोस् त कलमको सङ्ख्या पनि घट्यो। एउटा चरमा कमी आउँदा अर्को चरमा पनि के भइरहेछ, कमी आइरहेको छ भनेपछि यस्तो किसिमको चाहिँ हामीलाई प्रश्नमा आयो भने हामीले यो कस्तो विचरण हो भनेर बुझ्नुपर्छ, प्रत्यक्ष विचरण हो भनेर बुझ्नुपर्छ है विद्यार्थी भाइ बहिनी। प्रत्यक्ष विचरणलाई डाइरेक्ट भेरिएसन भन्छन्। अब त्यस्तै हाम्रो अर्को हेर्नुहोस् त, अर्को यहाँनिर हाम्रो के छ, मैले तपाईँहरूलाई भने है, यहाँबाट हेर्नुहोस् त स्टार्ट गरेँ। त्यसै गरी एउटा चरमा वृद्धि हुँदा अर्को चरमा सोही अनुपातमा कमी हुन्छ। कुराकानी बुझ्नु होला है। यहाँनिरसम्म मात्र सम्झाएँ मैले कमीको कुरा, एउटामा वृद्धि भन्यो अर्कोमा कमी भन्यो भनेपछि हेर्नुहोस् त हामीसँग होइन कामदारहरू है, 20वटा कामदार थिए। कतिवटा कामदार थिए? 20वटा कामदार थिए, कुनै काम गरिरहेका थिए है। उनीहरूले यहाँनिर त्यो काम 10 दिनमा सकिरहेका थिए है। कति दिनमा सकिरहेका थिए? 20 जना कामदारले 10 दिनमा सकाउँथे है। तर अब के भइदियो भने एउटा चरमा वृद्धि, ल अब कामदारको सङ्ख्या बढाएर हामीले 40 गरिदियौँ है। कामदार कति भए? 40वटा भए। कामदारहरू बढायौँ, कामदार बढायो भने त धेरै कामदार भयो भने कम दिनमा सक्लान् नि, छिटो सक्लान् भनेपछि तिनीहरूले त 5 दिनमा सकिदिए काम त। भनेपछि हेर्नुहोस् त कामदार बढाइरहेछौँ, एउटा चर बढिरहेछ, अर्को चरमा चाहिँ के आइरहेछ, यहाँ कमी आइरहेको छ। एउटामा वृद्धि भयो तर अर्कोमा सही अनुपातमा के भयो, कमी हुन्छ भनेपछि यो कस्तो विचरण हो? अप्रत्यक्ष विचरण हो। यसलाई हामी के भन्न सक्छौँ? हामी अप्रत्यक्ष विचरण हो भन्न। किन एउटामा के भयो, वृद्धि भयो, अर्कोमा सही अनुपातमा के भइरहेछ, कमी भइरहेछ। यसलाई हामी इन्डाइरेक्ट भेरिएसन भन्छौँ है। यो भेरिएसन बुझ्नु पर्यो, इन्डाइरेक्ट भेरिएसन भन्छ। कुरो बुझ्नुभयो। त्यस्तै एउटा चरमा कमी हुँदा है, एउटा चरमा कमी हुँदा अर्को चरमा सही अनुपातमा वृद्धि, कुरो त्यही हो। यहाँ हेर्नुहोस् त, कामदारको सङ्ख्या हेर्नुहोस् त, कम गरे 10वटा कामदार भए, के भयो, एउटा चरमा कमी आयो भनेपछि कामदार कम भयो भने त बढी दिन लाग्ला नि काम गर्नका लागि, भनेपछि यहाँ चाहिँ दिनको सङ्ख्या चाहिँ बढ्यो, 20वटा दिन लाग्यो है, 20 दिन लाग्यो, 20 दिन लाग्यो। किन कामदार त कम भए, दिनहरू त अब बढ्ने भए, भनेपछि एउटामा कमी भइरहेछ एउटा चरमा, तर अर्कोमा वृद्धि भइरहेछ भनेपछि यो के भयो भन्दाखेरि हाम्रो इन्डाइरेक्ट भेरिएसन अर्थात् अप्रत्यक्ष विचरण है। यसलाई चाहिँ हामी अप्रत्यक्ष विचरण भन्छ। बुझ्नुभयो होइन? प्रत्यक्ष र अप्रत्यक्ष कुरा बुझ्नुभयो। यति चाहिँ बुझ्नुभयो भने प्रश्नहरू मजाले गर्न सकिन्छ है। बुझ्ने कुरा यति नै हो यसमा है। यसरी चाहिँ बुझ्नुभयो भनेपछि हामी प्रश्नहरू चाहिँ आरामले गर्न सक्छौँ है। त्यसैले यो कुरामा चाहिँ ध्यान दिनु पर्यो है विद्यार्थी भाइ बहिनी। त्यसपछि हामी अब अभ्यास गर्नतिर लाग्छौँ है। अब अभ्यास 6.1 मा हेर्नुहोस् त, 6.1 मा 1 नम्बरमा के भनेको छ, तलका तथ्यहरू प्रत्यक्ष विचरण डाइरेक्ट भेरिएसन भए डी है, प्रत्यक्ष विचरण भए हामी डी लेख्ने, अप्रत्यक्ष विचरण अर्थात् इन्डाइरेक्ट भेरिएसन भए आई लेख्ने है, त्यो चिन्ह लेख्ने भन्न खोजेको। यसमा चाहिँ क ख ग घ ङ दिएको छ, यसमा चाहिँ क के हो, प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष, प्रत्यक्ष भए डी, अप्रत्यक्ष भए आई है लेख्ने। अब हेरौँ त कमा बुझौँ है, वृत्तको व्यासको लम्बाइ है, के भने वृत्तको व्यासको लम्बाइ र त्यसको परिधिको नाप बीचको सम्बन्ध कस्तो विचरण हो त है। जस्तै यहाँनिर मैले सम्झाएँ है, जस्तै यो परिधि छ है, यो के भन्छ वृत्त छ। अब परिधि भनेको त यो हो है, के भन्छ परिधि भन्छु, व्यास भनेको त यो हो है, यो हो नि व्यास भने यहाँदेखि यहाँसम्मको दूरी है। अब हेर्नुहोस् त यसको व्यास, अब व्यास बढायौँ, ठुलो व्यास गऱ्यौँ भने सर्कल पनि के भयो, ठुलो भयो। परिधि भनेको त यो चारैतिरको क्षेत्रफल हो नि है, वृत्तको चारैतिरको क्षेत्रफल है, चारैतिरको एरिया के भन्छ लम्बाइ भनौँ दूरी भनौँ, यहाँदेखि यहाँ चारैतिरको त्यो परिधि हो है। व्यास बढ्यो है, ठुलो व्यास ठुलो हुँदै गयो भनेपछि परिधि पनि ठुलो हुँदै जान्छ, बुझ्नुभयो कि भएन? जस्तै हेर्नुहोस् त सम्बन्ध के हुन्छ, फर्मुला सी बराबर पाई इन्टु डी हुन्छ है। सी भनेको परिधि हो, सर्कमफरेन्स है, डी भनेको व्यास हो, डायमिटर भन्छन् होइन। यो त यसको भ्यालु त फिक्स हुन्छ है, यसको भ्यालु त निश्चित हुन्छ है, 3.14 हुन्छ। तर डी हेर्नुहोस् त, डी भनेको यहाँनिर हाम्रो के हो, व्यास हो। व्यास ठुलो भयो भने परिधि पनि के हुन्छ, ठुलो हुन्छ है। व्यास ठुलो हुँदै गयो भनेपछि परिधि पनि ठुलो हुँदै जान्छ, भनेपछि लम्बाइ, व्यासको लम्बाइ बढ्यो, व्यासको लम्बाइ बढ्यो, परिधि पनि है, परिधि पनि के भयो, बढ्यो। भनेपछि यो कस्तो सम्बन्ध भयो त, यो बिचको सम्बन्ध कस्तो भयो, हाम्रो प्रत्यक्ष विचरण भयो। कस्तो विचरण भयो, यिनी दुईटाको सम्बन्ध कस्तो रहेछ, प्रत्यक्ष विचरण रहेछ है। त्यसैले यहाँ के लेख्ने, डी लेख्ने है, क को चाहिँ डी भयो है। त्यस्तै अर्को हेर्नुहोस् त, खमा के भनेको छ, छात्रावासमा भएका विद्यार्थीको सङ्ख्या र निश्चित रासनको खाना पुग्ने दिनबिचको सम्बन्ध भनेको छ। हेर्नुहोस् त, विद्यार्थीको सङ्ख्या, अब विद्यार्थी रासन त निश्चित छ है, निश्चित रासन छ। अब विद्यार्थीको सङ्ख्या बढी भयो भनेपछि, विद्यार्थीको सङ्ख्या बढ्यो भनेपछि रासनको सङ्ख्या के हुन्छ, रासन त कम हुने भयो है, रासन कम हुने भयो। त्यस्तै विद्यार्थी सङ्ख्या घट्यो भनेपछि रासन बढी दिन पुग्ने भयो, भनेपछि एउटा बढ्दाखेरि अर्को त घटिरहेछ नि, अर्थात् एउटा घटाउँदाखेरि अर्को बढिरहेछ, भनेपछि यो के भयो, आई भयो, अप्रत्यक्ष विचरण भयो है। एउटा बढ्दा अर्को घट्ने भनेपछि त अप्रत्यक्ष विचरण भयो। अब हेर्नुहोस् त गमा के छ, निश्चित समय र निश्चित ब्याज दरमा जम्मा गरेको सामा र ब्याज बिचको सम्बन्ध भनेको छ। अब सामा र सामा बढ्दै गयो भने ब्याज पनि बढ्दै जान्छ, सामा बढ्यो ब्याज बढ्यो भनेपछि यहाँनिर त हाम्रो कस्तो भयो, डाइरेक्ट भयो, एउटा बढ्यो अर्को पनि बढ्यो भनेपछि त हाम्रो प्रत्यक्ष विचरण हो, त्यसैले हामीले डी लेख्यौँ है। अब हेर्नुहोस् त, यातायातका साधनको गति र त्यसले पार गरेको दूरी बिचको सम्बन्ध। अब यातायातका साधनको गति बढ्यो, छिटो छिटो दौड्यो गाडी, गाडी छिटो दौड्यो भनेपछि पार गरेको दूरी पनि के होला, बढी होला है। गाडी छिटो गयो भनेपछि के भन्छ, दूरी पनि बढी पार गर्ला। गाडी बिस्तारै गुड्यो भनेपछि त्यसले पार गरेको दूरी पनि कम होला। भनेपछि एउटा चर वृद्धि भइरहेछ, गति बढिरहेछ भने पार गरेको दूरी पनि बढिरहेछ भनेपछि एउटा बढ्दा अर्को बढिरहेछ र यसलाई गति घट्दाखेरि दूरी पनि घटिरहेछ भनेपछि एउटा घट्दा अर्को पनि घट्यो, एउटा बढ्दा अर्को पनि बढ्यो भनेपछि यो के भयो त, डी नै भयो है। यो पनि डी भयो है। डी भनेको प्रत्यक्ष विचरण है। यातायात अर्को हेर्नुहोस् त, यातायातका साधनको है, यहाँनिर के छुट्याए जस्तो लाग्यो, यातायातको साधनको है, साधनको गति र निश्चित दूरी पार गर्न लाग्ने समय बिचको। यातायातको साधनको गति कम भयो भने दूरी समय, अब समयको कुरा गरेँ नि, हेर्नुहोस् त समय भनेको छ, गति कम, स्पिड कम भयो भनेपछि त समय बढी लाग्ला नि, भनेपछि एउटा चाहिँ कम हुँदाखेरि अर्को बढिरहेछ, गति चाहिँ कम हुँदाखेरि समय चाहिँ बढिरहेछ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो चाहिँ आई हो, अप्रत्यक्ष विचरण हो। बुझ्नुभयो नि? यसरी चाहिँ गर्न सकिन्छ है यसलाई। 2 नम्बर प्रश्न हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यदि 4 दर्जन कलमको मूल्य रु 576 पर्छ भने रु 228मा कतिवटा कलम पाइएलान् भनेको छ। सबभन्दा पहिला त 4 दर्जन कलम भन्नाले हामीले कति हो भन्ने जान्नु पर्यो। एक दर्जनमा 12 हुन्छन् मान्छे, 4 दर्जनमा 12 इन्टु 4 हुने भयो, त्यसैले 12 इन्टु 4 कति भयो त 48, 48 भयो है। 4 दर्जन भनेको 48। अर्थात् हेर्नुहोस् त, अब यो कलम र मूल्यको सम्बन्धलाई यसरी टेबल बनाएर हामीले बनाउनु पर्छ, सजिलो हुन्छ यसो गर्दाखेरि, बनाएर टेबल बनाएर गर्दाखेरि। टेबल बनाउने, एउटा कलम छ र अर्को त्यसको के छ मूल्य, दुईवटा छ। त्यसैले यतापट्टि के लेखेँ मैले हेर्नुहोस् त, कलम लेखेँ, यतापट्टि मूल्य लेखेँ है। मूल्य रुमा छ, यसरी रु भनेर लेख्नु पर्यो है। 48वटा कलमको मूल्य कति छ, 576, 4 दर्जन भने 48 हो, त्यसैले 48को मूल्य 576 छ, त्यसैले 48 कलमको मूल्य 576, बुझ्नुभयो। अब पर्छ भने अब हेर्नुहोस् त यहाँ मूल्य दिएको छ, मूल्य हामीले मूल्यको ठाउँमा मूल्य लेख्ने 228, 228 चाहिँ दिएको छ। कतिवटा कलम भनेको छ, कलमको सङ्ख्यालाई एक्स मानौँ, थाहा छैन नि अहिले हो। अब एक्स मानेपछि एक्सको भ्यालु हामीले क्यालकुलेट गर्ने हो, यही चाहिँ हाम्रो कलमको सङ्ख्या है। अब हेर्नुहोस् त सम्बन्ध कस्तो हो त, मेन कुरा त हामीले प्रत्यक्ष र अप्रत्यक्ष विचरण कस्तो हो भनेर जान्नुपर्छ। अब हेर्नुहोस् त कलमको सङ्ख्या पहिला हेर, मूल्य हेर, मूल्य हेरेपछि यो थाहा पाइन्छ। मूल्य के भइरहेछ, घटिरहेछ, मूल्य के भइरहेछ, घटिरहेछ, कम भइरहेछ। मूल्य कम भयो भने कलमको सङ्ख्या कम आउला नि, मूल्य पैसा कम भयो भने कलमको सङ्ख्या पनि कम होला। किन भन्दाखेरि त बढी रुपियाँमा बढीवटा कलम आउलान्, कम रुपियाँमा कमवटा कलम आउलान्, त्यसैले कलमको सङ्ख्या पनि घट्ला, एउटा घट्दा अर्को पनि घटिरहेछ भनेपछि त यो कस्तो हेर्नुहोस् त, कलमको सङ्ख्या र मूल्यबिचको सम्बन्ध प्रत्यक्ष विचरण भएकाले कस्तो विचरण भयो, प्रत्यक्ष, किन एउटा घट्दा अर्को पनि घट्यो है। त्यसैले हेर्नुहोस् त डाइरेक्ट लेख्ने भएकाले 48 ओपन एक्स, ए 48 ओपन एक्स यो लेखेँ नि, यो पनि हो, यो पनि हो, बुझ्नुभयो। बिचमा चिन्ह बराबर लाउने, 576 ओपन 228, बुझ्नुभयो, सजिलो है। अब क्रस गुणा गर्ने, यसले यसलाई गर्ने, 576ले एक्सलाई गुणन गर्ने, बुझ्नुभयो, 576 इन्टु एक्स भयो। त्यसपछि हेर्नुहोस् त यसले यसलाई गर्ने, यहाँनिर लेखेँ बिचमा बराबर चिन्ह छ, क्रस भनेको यसरी यसरी गर्ने है। अब हामीले त निकाल्ने त एक्सको मान हो, त्यसैले एक्सलाई जस्ता त्यस्तै राख्यौँ। यो 576 यहाँ गुणन अवस्थामा छ, यता गएर भाग अवस्थामा जान्छ, यसको भाग अवस्थामा यतापट्टि। अब त काट्ने हो, काट्न त जान्नु पर्यो। 228 गुणा 48 ओपन 576 है। अब 12ले काटौँ त, 12 इन्टु 3 कति भयो, 48, कति बच्यो अब 57 काट्दाखेरि है, 57 काट्दाखेरि कति बच्यो हाम्रो, 9 बच्यो। यहाँ कति भयो 96, 12 इन्टु होइन, 12 चक्को 48 है। कति बच्यो? 9, 9 भन्दाखेरि कति भयो? 96, 96 भन्दाखेरि 12 8 96 हुन्छ, 8 भयो है। अब यहाँ चाहिँ 12ले काट्दाखेरि 12 एकम 12, 22 भन्नाले 10 बच्यो, 10 भन्नाले यहाँ 108 भयो। 12को भाग 108मा 9 पल्ट जान्छ, बुझ्नुहुन्छ। अब 48ले 48 काटियो, कति हो, कति मात्रै बच्यो? 19। यो काट्न जान्नु पऱ्यो है, रफमा गर्ने काम हो। एक्सको मान कति आयो? कति आयो? 19 आयो। त्यसैले अब लेख्न पनि सकिन्छ, यसरी लेख्दा पनि हुन्छ, अब नलेखे भने अतः रु 228मा 19वटा कलम पाइएलान्, पाइएला या पाइन्छन्, पाइएलान्, जे लेखे पनि भयो है। यसरी चाहिँ हामी लेख्न सक्छौँ है विद्यार्थी भाइ। यसरी चाहिँ हामीले यसलाई चाहिँ बुझ्नु पर्यो है, यसरी बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, यो सेम क्वेसन छ। एकजना धावकले 45 मिनटमा 18 किलोमिटर दौड पुरा गर्न सक्छ भने 30 किलोमिटर दूरी पार गर्न कति समय लाग्ला पत्ता लगाउनुहोस् भनेको छ। यसलाई हामीले यसरी टेबलमा बनायौँ, समय र दूरी, समय र दूरी छ। मिनट किलोमिटर भनेको, मिनट भनेको समय, दूरी भनेको किलोमिटर। 45 मिनटमा 18, 45मा 18 किलोमिटर, 30 मिनटमा होइन 30 किलोमिटर, 30 किलोमिटरमा कति भनेको कतिलाई हामीले एक्स मान्यौँ है। समय र दूरी बिचको सम्बन्ध प्रत्यक्ष विचरण भएकाले हेर्नुहोस् त, यो चाहिँ के भइरहेछ, यहाँ दूरी बढिरहेछ। दूरी बढ्यो भने समय पनि के होला? बढ्ला है। दूरी बढ्यो भने समय पनि बढ्ला है। दूरी बढ्यो समय बढ्यो है। बढी दूरी पार गर्नु त समय पनि बढी लाग्ला, त्यसैले एउटा बढ्दा अर्को पनि बढ्यो भने प्रत्यक्ष भयो, त्यसैले प्रत्यक्ष। हेर्नुहोस् त, प्रत्यक्ष हुँदा यो पनि यो लेख्ने, 45 पनि एक्स, 45 पनि एक्स, 18 पनि 30, 18 पनि 30, बिचमा बराबर चिन्ह लाउने, क्रस गुणन 18ले एक्सलाई गुणन गर्दा 18 एक्स, 45ले 30लाई गुणन गर्दा यहाँ लेखेँ, बिचमा बराबर चिन्ह छ, बुझ्नुभयो होला। त्यसपछि यहाँ 18ले अघिको जस्तै भाग अवस्थामा लग्ने, बराबरभन्दा उता लगेर है। काट्न त जान्नुहुन्छ, कतिले काट्ने? नौले 3ले काटे, 3ले 9 पल्ट काटियो, 3ले चाहिँ, 3ले होइन 2ले काटौँ, 2ले काट्दाखेरि 2 भयो, यो 15 भयो है। 2ले काट्न मिल्छ नि होइन, 2 नम्बर 18 र 30 भन्नाले 15 दुना 30 भइहाल्यो। अब हेर्नुहोस् त, 9ले यो चाहिँ कतिपल्ट काटिएला? 5 पल्ट है। 9ले यो चाहिँ 5 पल्ट, 9 पञ्चे 45, 15ले 5लाई चाहिँ गुणन गर्दा 15 पञ्चे 75 भनेपछि 75 के हो? मिनेट हो, किन हामीले यहाँ मिनेट मानेको छौँ नि, 75 मिनट। अतः कति? 30 किलोमिटर दूरी पार गर्न कति समय लाग्ला? 75 मिनेट समय लाग्ला। यसरी चाहिँ हामी भन्न सक्छौँ है। यसरी सेम क्वेसन थियो, मैले यहाँनिर गरेँ है। 4 नम्बरमा हेर्नुहोस् त, एउटा मालवाहक ट्रक 48 किलोमिटर प्रति घन्टा गुड्दा कुनै दूरी 6 घन्टामा पार गर्दछ है। यदि उक्त ट्रकको गति घट्यो है 36 किलोमिटर प्रति घन्टा, एक घन्टामा 36 किलोमिटर भयो भने उक्त दूरी कति घन्टामा पार गर्ला है। प्रति घन्टा भनेको छ, 48 किलोमिटर प्रति घन्टा गुड्दाखेरि, एक घन्टामा 48 किलोमिटर गुड्दाखेरि कुनै दूरी 6 घन्टामा पार गरिरहेको थियो। त्यसैले 48 किलोमिटर प्रति घन्टा गुड्दाखेरि चाहिँ 6 घन्टामा 36, अब घट्यो, स्पिड घट्यो है। एक घन्टामा 36 किलोमिटर गुड्न लाग्यो ट्रक भनेपछि अब चाहिँ कति घन्टामा दूरी पार गर्ला भनेर सोधेको छ। हेर्नुहोस् त, यहाँ चाहिँ दूरी चाहिँ के भएको छ? घटेको छ। दूरी घट्दाखेरि है, दूरी चाहिँ के भयो? घट्यो। अब चाहिँ यहाँ चाहिँ समय बढ्छ है, समय बढ्छ नि, समय त बढ्नु पर्यो। कुरो कहानी बुझ्नुभयो भने दूरी प्रति घन्टामा कम चाहिँ दूरी पार गरिरहेछ भनेपछि समय त बढी लाग्ला। त्यसैले चाहिँ दूरी घट्दा यो चाहिँ बढ्यो, एउटा घट्दा अर्को बढ्यो, यो घट्यो यो बढ्यो भनेपछि त अप्रत्यक्ष विचरण। त्यसैले प्रति घन्टा पार गरेको दूरी र समय बिचको सम्बन्ध अप्रत्यक्ष विचरण भएकाले अब यसमा चाहिँ है, अगाडि त हामी यो पनि यो, यो पनि यो गरेर आएको थियौँ नि, हो यहाँ त यो पनि यो त गर्ने नै, यहाँ 48 अपन 36 बिचमा एक कोटो लाउने नै अघिको जस्तै, तर यहाँ उल्टो बनाइदिने, यहाँ एक्स माथि लेख्ने, 6 चाहिँ तल लेख्ने। हेर्नुहोस् त, एक्सलाई माथि लेखेँ र 6लाई तल लेखेँ है। यसरी बुझ्नु पर्यो। अंशमा यसलाई लेख्नु पर्यो, हरमा चाहिँ यसरी लेख्नु पर्यो, उल्टो बनाएर, यसलाई उल्टो बनाएर लेख्ने भन्नु खोजेँ है। अब हेर्नुहोस् त, अघिको जस्तै क्रस मल्टिप्लाई गर्ने, यसले यसलाई क्रस गुणा गर्ने है, यसले यसलाई गर्दा यो भयो, बुझ्नुभयो होला। 36 अघिको जस्तै उता लग्ने भाग अवस्थामा 6ले 36 6पल्ट काटिन्छ, 6ले 48 8पल्ट काटिन्छ, बुझ्नुहुन्छ। 8 घन्टा भनेपछि ट्रकले उक्त दूरी पार गर्न, अर्थात् ट्रकले उक्त दूरी 8 घन्टामा पार गर्ला भनेपछि हेर्नु त समय त बढी लाग्यो होइन, 8 घन्टामा पार गर्ला भनेर हामीले यसरी यसलाई गर्न सक्छौँ है। अब हेर्नुहोस् त, 5 नम्बरमा कुनै एउटा काम पुरा गर्न 20 जना कामदारलाई 15 दिन लाग्छ, 20 जनालाई 15 दिन लाग्छ। कामदार र दिनमा सम्बन्ध है। 20 दिनमा होइन 12 दिनमा सिद्ध्याउन, उक्त काम 12 दिनमा, 12 दिनमा सिद्ध्याउन, 12 दिनमा सिद्ध्याउन कतिजना कामदार थप्नु, कति भन्नाले यहाँनिर एक्स मान्नु पर्यो है। अब सम्बन्ध कस्तो छ त, दिनहरू चाहिँ घटे, दिनहरू चाहिँ घटिरहेछन्, दिनहरू घटिरहेछन् भनेपछि कामदार थप्नु पर्ला भनेपछि यहाँ चाहिँ बढ्ने भयो। भनेपछि त एउटा घट्दाखेरि अर्को बढिरहेछ भन्दाखेरि कस्तो विचरण हो त, कामदार र दिन बिचको सम्बन्ध है अप्रत्यक्ष विचरण भएकाले अब हेर्नुहोस् यसलाई उल्टो बनाएर लेख्ने, अघि भनेको थिएँ नि मैले एक्सलाई माथि 20लाई तल, उल्टो बनाएर लेख्ने, यसलाई उल्टो बनाएर लेख्यौँ र यो जस्ता त्यस्तै 15 अपन 12 बिचमा बराबर चिन्ह लाउने, क्रस गुणन गर्ने, 12ले एक्सलाई गर्दा 12 एक्स, 20ले 15लाई गर्दा 20 इन्टु 15, 12लाई अघि जस्तै भाग अवस्थामा लग्ने, बराबर भन्दा उता एक्सको मान निकाल्नु पर्ने है। 3ले काटौँ, 3 पञ्चे 15, 3 चक्को 12, 4ले काट्दाखेरि 4 पञ्चे 20, 5ले 5लाई गुणन गर्दा 25, 25 जना चाहिँ हामीले यहाँनिर 25 जना भयो। अब हामीले थप्नुपर्ने कामदार हो नि निकाल्नुपर्ने त, थप्नुपर्ने कामदार बराबर कतिजना थिए, कतिजना थप्नुपर्ने रहेछन् हेर्नुहोस् त, 25 माइनस 20 त छँदैछ नि, 20 त छँदैछन् भने 5जना, 5जना, 5जना किन भन्दाखेरि 25 चाहिँ 12 दिनमा सक्नलाई 25 जना चाहिने रहेछन्, 12 दिनमा सक्न 25 जना, 20 त छँदैछन् भने थप्नुपर्ने त कति रहेछन् हामीले, 25 माइनस 20 5 जना रहेछन् भनेर हामीले यसरी बुझ्नु पर्यो है। अब हेर्नुहोस् 6 नम्बरमा कुनै काम पुरा गर्न 12 जना कामदारलाई 14 दिन लाग्छ, 12 जना कामदारलाई 14 दिन, कामदार र दिनमा यसरी सम्बन्ध देखाउने, 12 जना कामदारलाई 14 दिन, यदि कामदार थपेर 21, कामदार थपेर 21 जना गऱ्यौँ जना बनाइयो भने उक्त काम कति दिनमा सकिएला, कति भनेको छ, कतिलाई एक्स मान्यो है, एक्स मान्यौँ। अब कामदार र दिन बिचको सम्बन्ध चाहिँ अप्रत्यक्ष हो, किन भन्दाखेरि हेर्नुहोस् त कामदारको सङ्ख्या चाहिँ बढ्यो, कामदार बढ्यो नि 12बाट 21 गऱ्यो, कामदार बढ्यो भने त कामदार धेरै भयो भने त कम दिनमा सकिएला, त्यसैले यहाँ चाहिँ यो चाहिँ घट्ला। कामदार बढायो भने चाहिँ दिनको सङ्ख्या घट्ने भयो नि होइन, त्यसैले यो अप्रत्यक्ष विचरण, एउटा बढ्यो अर्को घट्यो भनेपछि यो चाहिँ अप्रत्यक्ष विचरण भयो। अप्रत्यक्ष विचरणलाई यसलाई यो पनि यो लेख्ने, हेर्नुहोस् त 12 पनि 21 लेखेँ, तर यसलाई चाहिँ उल्टो बनाएर लेख्ने, हेर्नुहोस् त एक्स चाहिँ माथि लेख्ने, 14 चाहिँ तल लेख्ने, यसरी क्रस गुणन गर्ने, 21 एक्स भयो, यसले यसलाई गुणन गर्दा भइहाल्यो, बुझ्नुहुन्छ। अब 21लाई फेरि चाहिँ यहाँ डिभाइडमा लग्ने है, 7ले काट्ने, 7 दुना 14, 7 3 21, 3ले 12 काट्ने, 3 चक्को 12, 4ले 2लाई गुणन गर्दा 8 है, 8 दिनमा सकिने रहेछ। अतः उक्त काम कति दिनमा सकिन्छ, अतः उक्त काम कति दिनमा सकिएला, 8 दिनमा, 8 दिनमा सकिएला भनेर यसरी लेख्न सकिन्छ है, सकिएला। कुराकानी बुझ्नुभयो होला है, कुराकानी बुझ्नुभयो होला। ल हेर्नुहोस् त 7 नम्बरमा कुनै एउटा ब्यारेकमा 200 जना सिपाहीलाई 30 दिन पुग्ने रासन छ। सिपाही र दिनमा सम्बन्ध यसरी बनाउने, 200 जना सिपाहीलाई 30 दिन रासन पुग्ने छ, यो हामीले 200 सिपाही 30 दिन, उक्त रासनलाई 40 दिन, उक्त रासनलाई हामीले 40 दिन पुर्याउन कति भन्नाले एक्स मानौँ है, यहाँनिर एक्स मानौँ लेख्नु पर्यो, एक्स मानौँ भनेर लेख्नु पर्यो। 40 दिन पुर्याउन है कतिजना सिपाही अन्यन्त्र सार्नु पर्ला भने सबभन्दा पहिला त 40 दिन चाहिँ कतिजनालाई पुग्ने रहेछ त्यो निकाल्नु पर्यो नि हामीले। हेर्नुहोस् त अब सिपाही र दिनबिचको सम्बन्ध अप्रत्यक्ष छ। किन हेर्नुहोस् त, दिनहरू के भयो यहाँनिर, दिनहरू बढे, दिनहरू बढे, बढी दिनहरू बढ्दाखेरि त हामीले धेरै दिन खाना पुर्याउनु पर्यो भने त सिपाही त कम गर्नु पर्ला नि, त्यति सिपाहीको सङ्ख्या त कम गर्नु पर्ला। त्यसैले यो चाहिँ के हुने भयो, घट्ने भयो। दिन बढ्यो, सिपाहीको सङ्ख्या घट्यो, एउटा बढ्यो अर्को घट्यो भने चाहिँ अप्रत्यक्ष विचरण भयो। त्यसैले हेर्नुहोस् त, यसलाई उल्टो बनाएर लेख्ने, एक्सलाई माथि 200लाई तल, यो त 30/40 जस्ता छ, बिचमा इक्वल टु लाउने, क्रस गुणन गर्ने यसरी यसरी यहाँ लेखेँ, बुझ्नुहुन्छ होला। 40 एक्स 200 गुणा 30, 200 गुणा 30, 40लाई यसरी भाग अवस्थामा लग्ने, 30 गुणा 200 ओपन 40, एउटा शून्यले एउटा शून्य काटियो, 4ले 20 चाहिँ कतिपल्ट काट्यो, 5 चौको 20, 4 पञ्चे 20, 4ले 5पल्ट काट्यो 20, अब 5 यहाँ भयो, यहाँ चाहिँ कति छ 30, 5ले 30लाई गुणन गर्दा 150 भयो। अब भनेपछि त 40 दिन पुर्याउनु, 40 दिन कुनै खाना पुर्याउनु पर्छ भने त्यो त 150 जनालाई मात्र हुँदो रहेछ है। यदि त्यो खाना 40 जनालाई 40 दिनलाई पुर्याउने हो भनेपछि त 150 सिपाहीलाई मात्र हुने रहेछ। त्यसैले अब अन्यन्त सार्नुपर्ने, सिपाही 200 थिए, पुग्ने कतिलाई मात्र रहेछ 150लाई, त्यसैले 200बाट 150 घटाउँदाखेरि 50 भनेपछि अन्यन्त सार्नुपर्ने चाहिँ 50 जना रहेछन् है। 50 जना अन्यत्र सार्यो भनेपछि हामीलाई चाहिँ यो खाना 40 दिनलाई पुग्छ। यसरी बुझ्नु पर्यो है विद्यार्थी भाइ बहिनीहरू। 8 नम्बरमा हेर्नुहोस् त, एउटा मोटरसाइकल 30 किलोमिटर प्रति घन्टाका दरले गुड्दा कुनै दूरी पार गर्न 6 घन्टा लाग्छ। दूरी किलोमिटर पर आवरमा, समय चाहिँ हामीले घन्टामा लेखेका छौँ है। 30 किलोमिटर प्रति घन्टा दूरी पार गर्न कति घन्टा लाग्ने रहेछ, 6 घन्टा लाग्ने रहेछ है। यदि उसलाई 5 घन्टामा, 5 घन्टा है, 5 घन्टामा उक्त दूरी पार गर्नु पर्यो भने उक्त मोटरसाइकलको गति कति बढाउनु पर्ला? सबभन्दा पहिला त यो 5 घन्टामा कति दूरी पार गर्ने रहेछ, कति प्रति घन्टा चाहिँ हामीले त्यसको स्पिड राख्ने, दर राख्ने है, दर राख्ने त्यो निकाल्नु पर्यो। त्यसपछि घटाइदिउँला, घटाएपछि निस्किन्छ है, त्यो पछि चाहिँ गरौँला लास्टमा। हेर्नुहोस् त, प्रति घन्टा दूरी र समयबिचको सम्बन्ध अप्रत्यक्ष किन भन्दा हेर्नुहोस् त, यहाँ चाहिँ समय चाहिँ घटाइरहेछौँ, समय के गरिरहेछौँ, घटाइरहेछौँ। 5बाट 6बाट 5 भयो, तर समय घटायो भनेपछि प्रति घन्टा चाहिँ पार गर्ने दूरी पनि के होला, पार गर्ने दूरी चाहिँ बढ्ला है। समय घटेपछि प्रति घन्टा पार गर्ने दूरी त बढ्छ नि, सामान्य कुरा बुझिन्छ यो है। अब हेर्नुहोस् त कसरी लेख्ने, अप्रत्यक्ष विचरण भयो यसलाई उल्टो बनाएर लेख्ने, उल्टो बनाएर लेख्ने, 6.5 जस्ता त्यस्तै लेख्ने, बिचमा बराबर क्रस गुणन गर्ने, 5ले एक्सलाई गुणन गर्दा 5 एक्स भयो, 30ले 6लाई गर्दा 30 गुणा 6 भयो, 5लाई भाग अवस्थामा लाग्ने, यहाँ गुणन अवस्थामा छ है। अब 5ले चाहिँ 30 चाहिँ कतिपल्ट काटिन्छ, 6पल्ट, 6ले 6लाई गुणन गर्दा 36। बढाउनु पर्ने गति, हामीले त बढाउनु पर्ने गति हो नि। हेर्नुहोस् त, 5 घन्टामा 5 घन्टा बनायो भने त कति आयो एक्सको मान, 36 घन्टा, 36 किलोमिटर पर आवर आयो। यो 36 किलोमिटर पर आवर है, लेख्न सक्नुहुन्छ 36 किलोमिटर पर आवर है। पर आवर भनेपछि त बढाउनु पर्ने 36 माइनस कति गर्नु पर्यो, 30, 36बाट 30 गर्दाखेरि 6 किलोमिटर प्रति घन्टा। कुरो कहानी बुझ्नुभयो नि होइन। यस चाहिँ हामीले बढाउनु पर्ने गति चाहिँ 6 किलोमिटर प्रति घन्टा चाहिँ हुने भयो है। यसरी बुझ्नु पर्यो यसलाई है। 9 नम्बरको हेर्नुहोस् त, 3वटा कुर्सी र 4वटा टेबलको जम्मा मूल्य रु है। 3वटा टेबल र 4वटा, 3वटा कुर्सी र 4वटा टेबलको दुइटैको मूल्य चाहिँ 7540 पर्छ। यदि एउटा कुर्सीको मूल्य रु 220 पर्छ भने एउटा टेबलको मूल्य कति पर्छ या मूल्य पत्ता लगाउनुहोस् भनेको छ है। एउटा कुर्सीको मूल्य कति रहेछ, 220 रुपियाँ रहेछ। 3 कुर्सीको मूल्य निकाल्नका लागि 3ले गुणन गरिदिने है, 3ले गुणन गरिदिने, एउटाको 220 हो भने गुणा 3 गर्दा 3को आयो 660 रहेछ 3वटा कुर्सीको मूल्य है। अब हामीले 4वटा टेबलको हो नि, टेबलको हामीले त मेनमा थाहा पाउनु पर्ने। 4वटा टेबलको, अब 4वटा टेबलको मूल्य कसरी पत्ता लगाउने भन्दा जम्मा 3 कुर्सी 4 टेबलको मूल्य 7540 हो। त्यहाँबाट चाहिँ 3वटा कुर्सीको जम्मा मूल्यबाट 3वटा कुर्सीको घटाइदिनुहोस् र 4वटा टेबलको त आयो नि होइन। जम्मा मूल्य कति छ 7540, 3वटा कुर्सीको 660 घटाइदिएपछि यो चाहिँ 4वटा टेबलको मूल्य आयो है। अब हेर्नुहोस् त, टेबल र मूल्यमा हामीले टेबल बनाउने है। अब यहाँ तालिका बनाउँदा हेर्नुहोस् त, चारवटा टेबलको मूल्य 6880 छ, चारवटा टेबलको मूल्य 6880, एक टेबलको मूल्य कति भन्नाले एक्स मान्ने है। यो त बुझ्नुभयो होला। अब यो कस्तो विचरण हो त, कस्तो विचरण हो हामीले यहाँ थाहा पाउनु पर्यो है। कस्तो विचरण हो थाहा त पाउनु पर्यो है। यो कस्तो विचरण हो थाहा त पाउनु पर्यो है। कस्तो विचरण हो हेर्नुहोस् त, यो टेबलको सङ्ख्या घट्यो, टेबलको सङ्ख्या घटिरहेछ, टेबलको सङ्ख्या भने मूल्य पनि घट्ला नि, टेबलको सङ्ख्या घटे मूल्य घट्दैन त, घट्छ नि। भनेपछि दुइटै घटिरहेछ भनेपछि कस्तो विचरण भयो, यो अप्रत्यक्ष विचरण भयो है। मैले अप्रत्यक्ष विचरण भने प्रत्यक्ष है, के भन्छ दुइटै घटिरहेछन्, त्यसैले यो प्रत्यक्ष विचरण भयो। टेबलको सङ्ख्या घटे मूल्य पनि घट्छ, त्यसैले यो प्रत्यक्ष विचरण भएकाले हेर्नुहोस् त, प्रत्यक्ष विचरणमा त 4 upon 1 4 upon 1, यो पनि सिधा सिधा लेख्ने हो, यो पनि यो लेख्ने है, 6880 अपन एक्स है, उल्टो लेख्नु पर्दैन यसमा। अब क्रस गुणन गर्ने, 4ले एक्सलाई गुणन गर्दा 4x भयो। अब यसले एक्सलाई 1ले गुणन गर्दा केही फरक पर्दैन, 1 लेखेन मैले, यो जस्ता त्यस्तै लेखेँ। अब यो 4लाई भाग अवस्थामा लगेँ, बुझ्नुभयो होला। 4ले चाहिँ 6 चाहिँ एकपल्ट काटिन्छ, 4 एकम 4, 2 पछि 28 भयो, 4 7 28, फेरि 8 यहाँ 8 भयो, 4को भाग 8मा दुईपल्ट 0को 0 भयो, भनेपछि 1720 पर्ने रहेछ। एउटा टेबलको मूल्य चाहिँ कति पर्ने रहेछ, 1720 रुपियाँ पर्ने रहेछ भनेर बुझ्नु पर्यो है। ल यो तिमीहरूलाई मैले होमवर्क दिएँ है, होमवर्क पनि दिनु पर्यो, सबै मैले गरेर त भएन। हेर्नुहोस् है, 5वटा गाई, अघि सेम क्वेसन छ है, अघि अहिले भर्खर गरे जस्तै नाइनको गरे, 5वटा गाई है, त्यहाँ टेबल थियो, कुर्सी थियो, यहाँ गाई है, 2वटा गोरुको त्यहाँ के थियो, टेबल थियो, यहाँ गोरु छ, जम्मा मूल्य यहाँ, त्यहाँ पनि जम्मा मूल्य थियो, यहाँ पनि जम्मा मूल्य छ है, 1,35,000 छ। एउटा कुर्सीको भनेको थिएँ, यहाँ चाहिँ गोरुको मूल्य भनेको छ 17,500 भए, एउटा गाईको मूल्य भनेको छ, त्यहाँ चाहिँ टेबलको मूल्य भनेको थियो, त्यति हो फरक, शब्द फरक, अङ्क फरक, काम कुरो त्यस्तै है। काटकुट गरेर मजाले चाहिँ तपाईँहरू यो क्वेसन चाहिँ गर्न सक्नुहुन्छ है, गर्न सक्नुहुन्छ है, गर्न सक्नुहुन्छ। यो चाहिँ क्वेसन गर्नुहोला, तपाईँलाई मैले होमवर्क पनि दिएँ है, कहिलेकाहीँ होमवर्क पनि दिनु पर्यो है। यो चाहिँ उतार्नुभयो है, यसरी चाहिँ गर्नुहोला। आजलाई चाहिँ यति गर्छौँ, यसको पार्ट 2 चाहिँ आउँछ है। हामीले 10 नम्बरसम्म मात्र गऱ्यौँ, क्वेसनहरू अझ बढी छन्, 20 नम्बरसम्म छ है। त्यसैले हामी अर्को पार्टमा चाहिँ अन्य क्वेसनहरूलाई गर्नेछौँ। आजका लागि यति गरौँ, हस्, धन्यवाद।